Hello everyone, welcome to this video, and आज हामी कुरा गर्नेछौँ ब्ल्याङ्कसरको इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टमको। ब्ल्याङ्कसरले भर्खरै एउटा इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम भनेर नयाँ लन्च गरेको छ र हजुरले हेर्नुभएको छैन भने प्लिज चेक it out. हजुरको प्याकेजमा इफ छैन भने you can upgrade to platinum plan and check this out. So inventory management system हजुरकोमा activated छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। म स्टेप बाई स्टेप तपाईँलाई सबै सिकाउनेछु कसरी इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम युज गर्ने भनेर। सो फर्स्टमा चाहिँ हामीले इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टममा जानु अगाडि चाहिँ हामीले प्रडक्ट्सहरू सबै अपलोड गरिसकेको हुनुपर्छ। सो प्रडक्ट्स र इन्भेन्ट्री दुइटै फरक पाटो हो। यो प्रडक्ट्स भनेको चाहिँ हजुरसँग के के सामान छ भन्ने कुरा भयो भने इन्भेन्ट्री भनेको त्यो सामान कति छ र कुन ब्याचको छ भन्ने कुराहरू रेकर्ड राख्ने ठाउँ भयो। सो त्यही भएर चाहिँ हजुरले फर्स्टमा प्रडक्टहरू सबै अपलोड गर्नुपर्ने हुन्छ। हजुरलाई प्रडक्ट अपलोड गर्न आउँदैन भने यहाँबाट तपाईँले एड प्रडक्ट गरेर दराजमा गरेको जसरी नै हजुरले name, brand, product channel, categories, product description, long description, product इमेजेसहरू राखेर तपाईँले गर्न सक्नुहुन्छ। तर एउटा डिफ्रेन्स चाहिँ पहिलाको ब्ल्याङ्कसर र अहिलेकोमा चाहिँ के छ भन्दाखेरि पहिला तपाईँले प्रडक्टमा स्टक राख्नुहुन्छ भने अहिले चाहिँ हजुरले स्टक राख्नु पर्दैन, किनभने त्यो स्टक चाहिँ हजुरको इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टममा मात्र रेकर्ड हुनेवाला छ। सो त्यही भएर तपाईँले यहाँ प्रडक्ट सबै राखिसकेपछि हजुर जानुहुन्छ इन्भेन्ट्रीतर्फ। सो इन्भेन्ट्रीमा चाहिँ फर्स्टमा अब यस्तो खालको ओभरभ्यू आउँछ। हजुरकोमा अहिले केही पनि भएको छैन भने चाहिँ यहाँ जिरो नै हुनसक्छ। सो त्यही भएर चाहिँ नआत्तिनु होला यो, किनभने यो हजुरले रेकर्ड गर्न थाल्नु भएपछि त्यसपछि मात्र यसमा आउनेवाला छ। सो त्यसपछि अब हजुरले यहाँ टोटल इन्भेन्ट्री भ्यालु देख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरको सेलिङ प्राइसको आधारमा कति इन्भेन्ट्री छ भन्ने कुराहरूको क्यालकुलेसन भयो। त्यसपछि टोटल इन्भेन्ट्री कस्ट छ, यो चाहिँ हजुरको कस्ट प्राइसको आधारमा तपाईँको कति इन्भेन्ट्री छ भन्ने कुरा भयो। Total SKUs, product plus variant, so भेरिएन्टहरू सबै गनेर पनि तपाईँको टोटल प्रडक्टको एसकेयुज चाहिँ कतिवटा छ, युनिक प्रडक्ट चाहिँ कतिवटा छ भन्ने कुरा चाहिँ यसले देखाउँछ भने तपाईँको total inventory quantity. So suppose मसँग ए प्रडक्ट छ र त्यसको भेरिएन्ट दुईवटा छ, सो दुईवटा दुईवटा छ भने चाहिँ त्यो चारवटा भयो टोटल। सो त्यो टोटल इन्भेन्ट्री क्वान्टिटी त्यो 4 हुन्छ है। सो त्यसरी नै तपाईँको सबै इन्भेन्ट्रीको चाहिँ इच एन्ड एभ्री क्वान्टिटी गनेर चाहिँ यो टोटल इन्भेन्ट्री क्वान्टिटी क्यालकुलेट गरिन्छ। त्यसपछि छ हजुरको यो इन्भेन्ट्री हेल्थ। सो यहाँ चाहिँ हजुरको आउट अफ स्टक एसकेयुज कतिवटा छ, लो स्टक्स कतिवटा छ र डेड स्टक चल्दै नचलेको सामानहरू कतिवटा छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ ओभरभ्यू गर्न मिल्छ। त्यो सँगै तपाईँको यहाँ फास्ट मुभिङ प्रडक्ट, गइराख्ने प्रडक्टहरू कतिवटा छ, एक्सपायरिङ सुन इफ तपाईँको प्रडक्टमा एक्सपायरी डेट छ भने एक्सपायर हुन लागेको प्रडक्टहरू कतिवटा छ भनेर चाहिँ हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यो सँगै तपाईँको एक्सपायर्डवाला पनि यहाँबाट हेर्न सक्नुहुन्छ। सो त्यसपछि हामी जाउँ इन्भेन्ट्रीतर्फ। सो इन्भेन्ट्रीको ओभरभ्यू हेरिसकेपछि हजुर जानुहुन्छ इन्भेन्ट्रीतर्फ। इन्भेन्ट्रीमा चाहिँ अब कुन चाहिँ सामान कतिवटा छ भन्ने कुराहरू चाहिँ यहाँ देखिन्छ, तर यहाँ हजुरकोमा चाहिँ नदेखाउन सक्छ फर्स्टमा। सो त्यही भएर चाहिँ हजुरले स्टक मोमेन्ट्समा फर्स्टमा जानुपर्ने हुन्छ। स्टक मोमेन्ट्समा गएर हजुरले स्टक इन गरेर तपाईँको कुन कुन सामान छ, जस्तै यो लटमा चाहिँ तपाईँको यो jewellery tag printer for example यो 10वटा आएको छ भने चाहिँ प्लस अब यो निजी क्युआर स्क्रिन चाहिँ 5वटा आएको छ अरे सपोज। सो यसलाई चाहिँ कन्फर्म गरेर हजुरले क्वान्टिटीमा यसमा 10, यसमा 5 गर्न सक्नुहुन्छ। सो हजुरले यहाँबाट चाहिँ कुन चाहिँ आउटलेटमा चाहिँ मेरो आएको छ त। सो अहिलेको लागि हामीसँग यहाँ तिनवटा आउटलेट छ, ब्ल्याङ्कसर मेन, ब्ल्याङ्कसर 2 र आउटलेट 3। सो हजुरले चाहिँ अहिलेको लागि ब्ल्याङ्कसर मेनमा राख्नुभयो भने ब्ल्याङ्कसर मेनमा चाहिँ यो स्टक इन हुनेवाला छ। सो अब हामीले यता रिफ्रेस गर्छौँ र हजुरले हेर्न सक्नुहुन्छ 10 प्लस 5 15वटा क्वान्टिटी चाहिँ यहाँ आइसकेको छ, जुन चाहिँ निजीको 5वटा र ज्वेलरी ट्याग प्रिन्टरको 10वटा। सो हजुरले यो आउटलेटको बारेमा चाहिँ बुझ्नुभएको छैन भने म त्यो पनि बुझाइदिइहाल्छु। हजुरको जुन चाहिँ यहाँ पस मोड हजुरले पहिला चलाइराख्नुहुन्थ्यो त्यो पस मोडमा चाहिँ जस्तै पहिला चाहिँ हाम्रो एउटा मात्रै पस मोड युज गर्ने मिल्थ्यो भने अहिले चाहिँ आउटलेट वाइज चाहिँ हजुरले पस मोड पनि युज गर्ने मिल्छ। सो त्यो आउटलेट बनाउनुको लागि चाहिँ हजुरले यहाँ सेटिङ्समा गएर आउटलेट एन्ड लोकेसन्समा गएर यहाँ क्रिएट आउटलेट गर्न सक्नुहुन्छ। तर तपाईँको प्लेटिनम प्लानमा एउटा मात्र आउटलेटको तपाईँलाई पर्मिसन हुन्छ भने तपाईँलाई आउटलेट थप्नु छ भने एक्स्ट्रा 15,000 तिरेर हजुरले इच आउटलेट थप्न सक्नुहुन्छ। सो थपिसक्नु भएपछि हजुरले यहाँ क्रिएट पनि गर्न सक्नुहुन्छ र त्यो अनुसार नै हजुरले रोल पनि एक्सेस गर्न सक्नुहुन्छ। जस्तै यहाँ हामीले हेर्न सक्छौँ ब्ल्याङ्कसर मेन छ, ब्ल्याङ्कसर 2 छ र आउटलेट 3 भनेर मैले अहिलेको लागि राखेको छु। सो त्यो तिनवटामा चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ के के एक्सेस दिने भन्ने कुराहरू चाहिँ हजुरले चाहिँ यहाँ असाइन गर्न मिल्छ। जस्तै यहाँ अहिले प्रशान्त फुयाल दाईको लागि 9वटै रोल्सहरू चाहिँ यहाँ एसाइन भएको छ। सो यस्तै गरी चाहिँ जस्तै तपाईँलाई सबै एक्सेस दिनु छ भने अल आउटलेटमा गएर सबै रोल्स तपाईँले हालिदिन सक्नुहुन्छ। यहाँ रोल्सहरू के के छ पनि म भनिदिइहालेँ हजुरलाई। सो फर्स्टमा स्टक इन छ, जुन चाहिँ हामीले लाइक स्टक आइसकेपछि स्टक इन गर्नेवाला भयो, त्यो अनुमति हजुरले दिन मिल्छ। त्यसपछि ट्रान्सफर स्टक, एउटा आउटलेटबाट अर्को आउटलेटमा जाने। त्यसपछि राइट अफ, राइट अफ भनेको चाहिँ हजुरको अब केही कारणवश ड्यामेज भयो अर केही गिफ्टिङको लागि तपाईँले दिनुभयो सामान, त्यो हुँदाखेरि तपाईँको स्टक घटेको, बट त्यो होइन भने चाहिँ तपाईँले राइट अफ गर्न सक्नुहुन्छ। त्यसपछि क्रिएट आउटलेट, नयाँ आउटलेट बनाउनुको लागि, अपडेट आउटलेट, आउटलेटको इन्फर्मेसन चेन्ज गर्नुको लागि, त्यसपछि गेट इन्भेन्ट्री समरी जुन चाहिँ हामीले फर्स्टमा हेऱ्यौँ त्यो समरी हेर्नको लागि, गेट इन्भेन्ट्री लिस्ट, सो कुन कुन इन्भेन्ट्री छ भन्ने जुन लिस्ट हामीले इन्भेन्ट्रीमा गएर हेऱ्यौँ त्यो वाला लिस्ट, र गेट स्टक मुभमेन्ट्स भनेपछि स्टक मुभमेन्ट्स हेर्नको लागि, र पस एक्सेस भनेको जुन चाहिँ हामीले हाम्रो पस मोड छ। सो यो सबैको लागि हजुरले आफ्नै हिसाबले कसरी दिन सक्नुहुन्छ त्यो अनुसारको एक्सेस चाहिँ हजुरले दिन सक्नुहुन्छ आफ्नै स्टाफलाई होइन। कसलाई कति एक्सेस दिने भन्ने कुरा चाहिँ तपाईँ आफैले डिसिजन लिन सक्नुहुन्छ। त्यो सँगै चाहिँ अब म एकचोटि स्टक मुभमेन्ट्स फेरि एकचोटि एक्सप्लेन गर्छु हजुरलाई। सो स्टक इन गरेको हामीले देखिहाल्यौँ। त्यो सँगै चाहिँ हामीले चाहिँ यहाँ ब्याच वाइज प्लस अब इन्भेन्ट्रीमा चाहिँ सो ब्याच वाइज चाहिँ हजुरले हेर्न मिल्छ सामान कति आएको छ भनेर। जस्तै यो 76 into 100 mm logistics thermal level roll भन्ने छ, त्यो चाहिँ एउटै प्रडक्ट हो तर यता चारवटा देखाइरहेको छ। किन भन्दा यहाँ चाहिँ चारवटा भेरिएन्ट चाहिँ देखिन्छ है। सो यो चारवटा भेरिएन्ट हो, सो त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चारवटा देखाइरहेको छ। र यसमा चाहिँ यहाँ भित्र जाँदाखेरि चाहिँ हजुरले यहाँ बाहिरबाट देख्न सक्नुहुन्छ ब्याच 2 लेखिएको छ। त्यसको मतलब चाहिँ यो दुई ब्याचमा चाहिँ आइसकेको छ यो सामान है। यो दुईवटा चाहिँ हजुरले इग्नोर गर्नु होला। सो यो आएको चाहिँ हो बट अब स्टक आउट भइसक्यो, त्यो पर्टिकुलर ब्याचको सामानहरू सबै सकिसकेको छ। सो त्यही भएर बाहिर चाहिँ देखाउँदैन, बट हिस्ट्रीको लागि चाहिँ हजुरले हेर्न चाहिँ सक्नुहुन्छ। सो यहाँ अहिले एक्जिस्टिङ स्टकमा चाहिँ दुईवटा ब्याचको सामानहरू छ, एउटा चाहिँ यो ब्याच भयो नम्बर 62 र अर्को चाहिँ 12 नम्बरको ब्याचको छ। सो यो ब्याचमा कति सामान आयो, यो ब्याचमा कति सामान आयो भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ ब्याच वाइज। र कस्ट पनि तपाईँको सपोज अहिले एउटा XYZ सामान ल्याउँदाखेरि 100 रुपियाँ पर्छ भने फ्युचरमा इफ ल्याउँदाखेरि 120 पर्छ भने त्यो अनुसारको तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो इन्भेन्ट्रीलाई। र त्यो परेको एभरेज चाहिँ हजुरले यहीँ बाहिरबाट देख्न सक्नुहुन्छ है। सो यहाँ एभरेज कस्ट भनेर यहाँ 2700 छ, यहाँभित्र हजुरको एउटाको तपाईँको 3150 परेको छ, एउटाको 2250 परेको छ। सो यस्तै खालको तपाईँको इस्यु फेस गरिराख्नु भएको हुनसक्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि यसलाई चाहिँ एभरेजिङ गरेर बाहिरबाट टोटल इन्भेन्ट्रीलाई चाहिँ तपाईँको कति परेको छ त भन्ने कुरा चाहिँ देखाउँछ। र त्यो सँगै चाहिँ यहाँ तपाईँले दुईवटा बटन देखिराख्नु भएको होला, एउटा चाहिँ तपाईँको यो ट्रान्सफर बटन हो, एउटा चाहिँ राइट अफ हो, जुन चाहिँ मैले अघि पनि मेन्सन गरेको थिएँ। सो ट्रान्सफर बटनले चाहिँ जस्तै मसँग तिनवटा अहिले आउटलेट छ भने एउटा आउटलेटबाट अर्को आउटलेटमा सामान पठाउनु छ भने यो ट्रान्सफर बटनमा थिचेर मैले बल्क ट्रान्सफरमा थिचेर कताबाट जस्तै ब्ल्याङ्क्सर मेनबाट मलाई ब्ल्याङ्क्सर टूको आउटलेटमा पठाउनु छ भने र यो लेभल रोल मैले यहाँ पठाएँ र कति क्वान्टिटीमा सपोज एउटै क्वान्टिटी भनौँ। सो कन्फर्म ट्रान्सफर गऱ्यो भने यो क्वान्टिटी चाहिँ गयो, यहाँबाट गयो र ब्ल्याङ्क्सर टूमा चाहिँ आउने भयो है। सो त्यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ र ब्याच ट्र्याकिङ पनि यहाँबाट इजिली गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ लो इन स्टकदेखि लिएर इन स्टकको ट्यागहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यो हेरेर टोटल क्वान्टिटी कति छ, टोटल इन्भेन्ट्री कस्ट कति छ र टोटल कति भ्यालुएसनको चाहिँ इन्भेन्ट्री तपाईँसँग छ इच प्रडक्टको चाहिँ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ ओभरभ्यूबाट हेर्न सक्नुहुन्छ। त्यो सँगै स्टक मोमेन्ट्समा जाँदाखेरि चाहिँ सो यहाँ चाहिँ हजुरको अब बेचेको सामानदेखि लिएर आएको सामानहरू सबैको चाहिँ एउटा लेजर बन्छ। सो त्यो लेजर चाहिँ कसरी बन्छ भन्दाखेरि जस्तै यहाँ स्टक आउट भनेर जुन चाहिँ देखिराख्नु भएको छ -1 -1, सो यो चाहिँ सबै अर्डर्सहरू हो है। सो यो अर्डर्सहरू चाहिँ कुन चाहिँ हो भनेर पनि तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ है। सो हजुरको सामान सपोज XYZ सामान गयो भने चाहिँ त्यो इन्भेन्ट्रीबाट अटोमेटिकली -1 हुनेवाला छ। त्यसपछि त्यो सामान सपोज अर्डर आयो -1 हुन्छ, अर्डर क्यान्सल भयो फेरि +1 हुन्छ, अर्डर गइसक्यो बट रिटर्न भयो त्यो पनि +1 हुन्छ। सो त्यसरी चाहिँ तपाईँले आफ्नो स्टकलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ तपाईँले त्यो कुनै पनि ह्यासल बिना। नत्र पहिला चाहिँ म्यानुअली तपाईँले +1 प्लस -1 गरिराख्नु पर्ने हुन्थ्यो भने यहाँ चाहिँ कुनै पनि ह्यासल छैन। सो र त्यो सँगै चाहिँ तपाईँको अब स्टक हराउने पनि चान्स भएन, किनभने एक एक स्टकको चाहिँ यहाँ चाहिँ हजुरले हिसाब देख्न सक्नुहुन्छ। त्यस भएपछि स्टक हराएर जुन चाहिँ लस तपाईँको बिजनेसले बियर गरिरहेको थियो त्यो लस चाहिँ अब हुनेवाला छैन। त्यो सँगै तपाईँको पस मोडमा चाहिँ हाम्रो अहिले आउटलेट वाइज चाहिँ हजुरले पस मोड चलाउन सक्नुहुन्छ। सो कुनै कुनै आउटलेटमा कुनै कुनै स्टक हुनसक्छ, स्टक भएको चाहिँ तपाईँको यो फ्रेसवाला इमेज देखिन्छ भने स्टक नभएको चाहिँ अलिकति ब्लर खालको इमेज देखिन्छ। सो यो अनुसार चाहिँ तपाईँले इच आउटलेटमा चाहिँ ब्ल्याङ्क्सरको एउटै पस युज गर्न सक्नुहुन्छ। त्यो सँगै तपाईँको ब्रान्च वाइज चाहिँ अर आउटलेट वाइज चाहिँ तपाईँले पस पनि युज गर्न सक्नुहुन्छ, जुन चाहिँ त्यही अनुसारको रेकर्ड हुनेवाला छ। सो कुनै पनि दुईवटा आउटलेट अरू तिनवटा आउटलेटको बिचमा चाहिँ कन्फ्लिक्ट पनि हुनेवाला छैन र तपाईँलाई इच आउटलेटबाट चाहिँ कति रेभेन्यू जेनेरेट भइरहेको छ भन्ने कुरा पनि थाहा हुने भयो। सो त्यो चाहिँ हजुरले यता एनालिटिक्समा गएर पनि हेर्न सक्नुहुन्छ। यो अल आउटलेट्सको लागि भयो, ब्ल्याङ्क्सर मेनको लागि कति छ, ब्ल्याङ्क्सर टूको लागि कति आउट लाइक रेभेन्यू भएको छ होइन, त्यो सबै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एनालिटिक्सबाट पनि। सो इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम आइसकेपछि चाहिँ तपाईँको इन्भेन्ट्रीबाट हुने लसहरूदेखि लिएर सबै एनालाइसिसहरू चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। त्यो सँगै तपाईँको स्टाफले गरेको चोरीदेखि लिएर डिफ्रेन्ट कुराहरू छ बिजनेसमा ध्यान दिनुपर्नेहरू, त्यो सबै कुराहरूको चाहिँ यसले नै ध्यान दिनेवाला छ। र तपाईँ आफू एउटा अफिसमा बसेर सबै आफ्नो ब्रान्चेसहरूको चाहिँ के भइरहेको छ भन्ने ओभरभ्यू गर्न सक्नुहुन्छ। सो यो भिडियोको लागि यति नै। तपाईँलाई केही कन्फ्युजन छ भने यहाँ दिएको वाट्सएप नम्बरमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ अर डाइरेक्टली DM गर्न सक्नुहुन्छ हामीलाई। Thank you.